खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह।
यस कार्यक्रमका प्रायोजक
मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै।
सिमरी केयर, सदैव यहाँहरूको साथमा।
कार्यक्रम मूल प्रवाहबाट म रोजन राईको नमस्कार। समसामयिक अनि आम जनसरकारको विषयमा छलफल र चर्चा गरिने यस कार्यक्रम तपाई रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुनिरहनु भएको छ। त्यसैगरी 89.3 किस एफएम 100 महिना रूपन्देहीबाट पनि कार्यक्रम मूल प्रवाह सुन्न सक्नुहुनेछ भने इन्टरनेट मार्फत पनि www.radioannapurnanepal.com मा लगइन गरेर कार्यक्रम मूल प्रवाहको साथै रेडियो अन्नपूर्ण नेपालबाट प्रसारित सम्पूर्ण कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी नेपाल विद्यार्थी संघको अनसन, केन्द्रीय समितिको गठन र विद्यार्थी आन्दोलनको सन्दर्भमा छलफल र चर्चा गर्नेछौं। आदरणीय श्रोता, नेपाली कांग्रेसको भातृ संगठन मध्येको सशक्त र जुझारू संगठन भनेर नेपाल विद्यार्थी संघलाई चिनिन्छ। तर त्यही नेविसंघ आज संगठनको नाममा कोमामा रहेको बिरामी जस्तो हालतमा छ। समयमै महाधिवेशन गर्न नसकेर पटक पटक म्याद थप्दा पनि महाधिवेशन हुन नसकेपछि नेविसंघका तत्कालीन अध्यक्ष नयनसिंह महरले राजीनामा दिएपछि नेतृत्वविहीन नेविसंघ आजका दिनसम्म पनि गठन हुन सकेको छैन। अहिले जारी रहेको नेपाली कांग्रेसको केन्द्रीय समितिमा पनि नेविसंघलाई लिएर विवाद र बहस भइरहेको छ। नेविसंघ गठनमा ढिलाइ हुनुमा पहिलो त उमेर हदको विषय प्रमुख होला, तर यो सँगै पार्टीभित्रको गुट पनि कम कारण भने होइन भन्ने आम बुझाइ छ। खासमा नेविसंघको यस्तो हालत हुनु र आजसम्म पनि केन्द्रीय कार्य समिति नबन्नुको कारण के हुन सक्छ र कारक को हुन सक्छ र यो सँगै पार्टी कार्यालयको रिले अनसन किन र के का लागि, आज हामी यी र यस्तै प्रसंगमा छलफल र चर्चा गर्ने छौं, जसको लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल विद्यार्थी संघका निवर्तमान महामन्त्री कुन्दनराज काफ्ले। उहाँलाई कार्यक्रममा स्वागत गरौं। कुन्दनजी, यहाँलाई रेडियो अन्नपूर्ण नेपालको मूल प्रवाहमा हार्दिक स्वागत छ।
धन्यवाद रोजनजी।
हजुर कुन्दनजी, यो तपाईहरूको कार्य समिति भङ्ग भएको निकै समय भइसक्यो। यो भङ्ग भइसकेपछि आजसम्म नेविसंघ गठन हुन सकेन, खास कारण चाहिँ के हो?
यो चाहिँ पार्टी नेतृत्वले नेपाल विद्यार्थी संघ चाहिँ विधान सम्मत नबनाएर पार्टी नेतृत्वले नेपाल विद्यार्थी संघ गठनमा विधानभन्दा पनि व्यक्ति केन्द्रित निर्णय गर्न कोसिस गरेर र पार्टीका जुन सबै नेतृत्वबाट नेपाल विद्यार्थी संघ विधिवत पद्धतिमा चलाउनु भन्दा पनि भागबण्डाका आधारमा चलाउने जुन ट्रेन्ड भयो, विधान मिच्ने जुन परम्पराको विकास भयो, त्यो विधान मिच्ने परम्पराको विकासले गर्दा आज यो अवस्था सिर्जना भएको हो।
अब जस्तै यहाँले भन्नुभयो यो चाहिँ विशेष त भागबण्डाले गर्दाखेरि यो अवस्थामा आइपुग्यो भन्नुभयो, तर यो भागबण्डा गर्ने प्रवृत्ति, यो भागबण्डालाई प्रोत्साहन गर्ने, यसलाई अङ्गीकार गर्ने हिजोको दिनमा तपाईहरूदेखि नेविसंघ या काङ्ग्रेस, सिङ्गो काङ्ग्रेस नै यो अभ्यासमा छ। अब यसलाई चाहिँ आजको दिनमा आएर भागबण्डाले बिगार्यो भन्न नैतिक रूपले कतिको सहज हुन्छ, नैतिक रूपले कतिको सजिलो हुन्छ यहाँहरूलाई त्यसो भन्न चाहिँ?
होइन, मैले भनेको तपाईँले त्यो मध्ये एउटा भागबण्डा मात्रै अगाडि सार्नुभयो रोजनले। मैले भनेको नेपाल विद्यार्थी संघ विधिवत रूपले पद्धतिले चलाउनु पर्यो। नेपाल विद्यार्थी संघको विषयमा, काङ्ग्रेसको विषयमा नि पद्धतिले चलाउनु पर्यो। काङ्ग्रेसको विधानभित्र रहेर काङ्ग्रेस चलाउनु पर्यो। पार्टी नेतृत्वले विधान बारम्बार मिच्नु पर्ने। काङ्ग्रेस तपाईँले भन्नु जस्तो कम्युनिस्ट पार्टीको पार्टी सञ्चालन गर्दाखेरि हेडक्वार्टरले निर्णय गरेपछि सिद्धिन्छ, पोलिट ब्युरोले निर्णय गरेपछि सिद्धिन्छ, केन्द्रीय समितिले निर्णय गरेपछि सिद्धिन्छ। तर नेपाल विद्यार्थी संघ, नेपाली काङ्ग्रेस चाहिँ जनताले निर्णय गरेपछि सिद्धिन्छ। कम्युनिस्ट चलाउने परम्परा र काङ्ग्रेस चलाउने परम्परा उही अवस्थाले गइरहेको अवस्थामा नेपाली काङ्ग्रेसभित्र, लोकतान्त्रिक पार्टीभित्र यो दुर्दशा हुन गएको। काङ्ग्रेस चलाउने परम्परा भनेको जनताले गरेको निर्णय या विधानले गरेको निर्णय सर्वोपरि मान्नुपर्छ। विधानलाई बारम्बार मिच्नु पर्दा, विधानलाई बारम्बार चाहिँ लत्याउँदाखेरि यो दुर्दशा भएको। र अर्को कुरा तपाईँलाई के भन्छु भने जुन आइडेन्टिटी छ नेपाली काङ्ग्रेसको, जनता सर्वोपरि मान्ने, त्यो आइडेन्टिटीलाई कुल्चिएर, त्यो हाम्रो विगतको परम्परालाई कुल्चिएर हिजो नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्र भन्दथ्यो, हिजो नेपाली काङ्ग्रेसले जुन के अरे प्रजातन्त्र भन्दथ्यो, आज नेपाली काङ्ग्रेसकै नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको नेतृत्व गर्यो र त्यो कार्यान्वयनको लागि संविधान बनाएको पार्टी। किनकि जनता त्यो दिशामा अगाडि बढेको कारणले गर्दा नेपाली काङ्ग्रेसले जनताले दिशानिर्देश गरेको बाटोमा अगाडि बढ्यो। तर अहिले पार्टी नेतृत्वले विधानले गरेको, विद्यार्थीले गरेको होइन, आफ्नो जस्तो कम्युनिस्टको पोलिट ब्युरो जस्तो, कम्युनिस्टको हेडक्वार्टर जस्तो र कम्युनिस्टको एउटा समितिले गर्ने निर्णय जस्तो त्यही फोटोकपी नेपाली काङ्ग्रेसभित्र नै हुन थाल्यो। त्यसको कारणले गर्दा यो दुर्दशा भएको।
अब यो यहाँले संकेत गर्दै हुनुहुन्छ नेबिसंघलाई चलाउने तरिका पनि विधि सम्मत छैन, विधान सम्मत भइराखेको छैन भन्दै हुनुहुन्छ। मुख्यतः यहाँले अहिले चर्चामा रहेको नेबिसंघको जुन नेतृत्व आउनुपर्ने त्यसमा खास उमेर हदको विषयलाई जोड्दै हुनुहुन्छ मैले बुझे अनुसार। अब यो उमेर हदको विषय जस्तै 32 भन्दा माथि या 32 भन्दा मुनि अहिलेको तत्कालीन कार्य समिति पार्टीले निर्माण गरिदिने भन्ने विषयमा निकै ठुलो विवाद र बहस पनि भइरहेको छ। त्यसैको फलस्वरूप सायद सानेपामा भइराखेको अनसन, जारी अनसन पनि त्यसैको सन्दर्भमा भइरहेको होला। अब यो यदि पार्टीले विधिलाई या विधानभन्दा फरक रहेर 32 वर्षभन्दा माथिका कुनै नेतृत्व आयो भने नेबिसंघको बारेमा के हुन्छ?
र पहिलो कुरा, नेपाल विद्यार्थी सङ्घले विगतमा चाहिँ नेपाल विद्यार्थी सङ्घले सर्वसम्मत दिएको विधान पार्टीले कार्यान्वयन गर्थ्यो। तर यसपालि नेपाल विद्यार्थी सङ्घले विधान दिएको पार्टीले कार्यान्वयन गरेन, पार्टीले अर्को विधान दियो। पार्टीले अर्को विधान दिएपछि त्यो विधान अन्तर्गत 70% भन्दा बढी ठाउँहरूमा नेपाल विद्यार्थी सङ्घको अधिवेशन सिद्धिसकेको अवस्था छ। त्यसमा पार्टीलाई हामीले 4 महिनाको समय दिनुहोस्, हामी नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्छौँ भनेर भन्यौँ। रोइ कराई गर्दा पनि पार्टीले हामीलाई 4 महिना समय दिएन। अहिले पार्टीले 1 वर्षसम्म नेपाल विद्यार्थी सङ्घको गठन गर्न सकेको छैन, खाली अवस्थामा।
त्यो पार्टीले समय दिएन भन्दा पनि तपाईँको अध्यक्षले नै राजीनामा दिए पछाडि यो विधिवत भङ्ग त भएको हो नि।
अध्यक्षले राजीनामा गरेर मात्रै नेपाल विद्यार्थी सङ्घको कमिटी जाँदैन। अध्यक्षले गरे अर्को उपाध्यक्षले कार्यवाह गरिन्छ। उहाँले पार्टी नेतृत्वले सहजीकरण गर्नलाई गरेको यो प्रपञ्च हो, प्रोपोगान्डा हो। अध्यक्षले राजीनामा गरेर नेपाल विद्यार्थी सङ्घको विधान त भङ्ग हुँदैन। नेपाल विद्यार्थी सङ्घ पार्टीको केन्द्रीय समितिले भङ्ग गरिएको छ र विधानलाई जहिले नै अपव्याख्या गरेर दुईटा अर्थ लगाइन्छ। हाम्रो कार्यकाल सिद्धिएको कारणले स्वतः भङ्ग हुन्छ भनेर पनि व्याख्या गरिन्छ। विधान चाहिँ दुईटा अर्थ लाग्ने। विधान यो पार्टीले बनाएको, हामीले बनाएको होइन। हामीले बनाएको विधान पार्टीले कुल्टियो। त्यही भएर पार्टीले चाहिँ दुईटा अर्थ हुने, उहाँहरूले जतिखेर पनि नेपालभित्र, नेपाल विद्यार्थी सङ्घभित्र किचोलो ल्याउने कारणले गर्दा पार्टीलाई दुईटा अर्थ लाग्ने गरी विधानको व्याख्या गरिन्छ। एउटा अर्थले अर्को अर्थलाई कुच्न मिल्ने गरी र यसमा चाहिँ 2-3 ध्रुवमा ध्रुवीकरण गरिन्छ विद्यार्थीलाई नियोजित रूपले, र नेपाल विद्यार्थी सङ्घभित्र विवाद छ भनेर व्याख्या गरिन्छ। तर यो अत्यन्त 100मा 100% गलत हो। बाहिर हेर्दा त्यसो देखिन्छ, भित्री कुरा चाहिँ हो। भित्री कुरा के हो भने नेपाल विद्यार्थी सङ्घको विधिवत महाधिवेशन हुन सधैँभरि रोकिन्छ, सधैँभरि त्यसलाई अब्स्टाकल गरिन्छ। किनभने स्वाभाविक आएको नेतृत्वले स्वाभाविक कुरा गर्छ, नियोजित आएको नेतृत्वले नियोजित कुरा गर्छ। त्यो कारणले नेपाल विद्यार्थी सङ्घमा स्वाभाविक नेतृत्व ल्याउने कुरामा, स्वाभाविक नेतृत्वमा ल्याउने कुरालाई त्यसलाई बन्दीकरण गर्न कोसिस गरिन्छ। र यो कारणले गर्दा यस्तो अवस्था सिर्जना भएको हो रोजनले।
अब यो उमेर हकको विषयमा
र म तपाईँको क्वेसनतिर जान्छु र त्यसरी विधान बनाइन्छ र विधान दिएपछि हामीले अधिवेशन गर्न खोज्दा दिँदा भएन र पार्टीले हाम्रो कमिटी भङ्ग गर्यो। हाम्रो कमिटी भङ्ग गरिसकेपछि पार्टीले अधिवेशन गर्न सकेन र हाम्रो विधान लागू भएको लगभग 18 महिना, लगभग आज 15 महिना भइसक्यो। 15 महिना भने हाम्रो नेपाल विद्यार्थी सङ्घको विधानले 32 वर्ष नआएको, उमेर विषयवस्तु होइन, विधान विषयवस्तु हो। 32 वर्ष नआएको व्यक्तिले नेपाल विद्यार्थी सङ्घको साधारण सदस्य लिनै मिल्दैन। हाम्रो साधारण सदस्य एक एक वर्षमा रिन्यू गर्नुपर्छ, विधानले हामीलाई त्यसो भन्छ। नेपाल विद्यार्थी सङ्घको साधारण सदस्य लिन नमिल्ने मान्छे चाहिँ पार्टी नेतृत्वले त्यो भने लिन नमिल्ने व्यक्तिलाई पार्टी नेतृत्वले अध्यक्षको लागि प्रस्ताव गर्यो। र अर्को कुरा, अहिले जुन किसिमको पार्टीभित्रको नेपाल विद्यार्थी सङ्घको प्रबन्ध छ, यो चाहिँ विधान मिच्ने कुरामा उहाँहरू तयार हुनुहुन्छ। उहाँहरू भागबण्डको आधारमा मलाई यति पर्सेन्ट चाहियो भनेर मात्रै हो यो भित्रको नेपाल विद्यार्थी सङ्घभित्रको रणाको। उहाँहरू विधान मिच्ने कुरामा, विधान कुल्चिने कुरामा, किनकि सबै नेतृत्वमा रहेका अग्रजहरू चाहिँ नियोजित रूपको नेतृत्व ल्याउन चाहनुहुन्छ। त्यही भएर नेपाल विद्यार्थी सङ्घका साथीहरू चाहिँ विधान सम्मत हुनु पर्यो, पद्धतिद्वारा हुनु पर्यो, पद्धति अनुसार अगाडि बढ्नु पर्यो र नेपाली काङ्ग्रेस चाहिँ नेपाली काङ्ग्रेस जस्तो हुनु पर्यो भनेर आन्तरिक लोकतन्त्रको सङ्घर्षको लागि नेपाल विद्यार्थी सङ्घका साथीहरू पार्टी कार्यालयमा रिले अनसनमा हुनुहुन्छ।
अब यो रिले अनसन जुन चलिराखेको छ, पार्टीले पनि त्यति ध्यान दिइराखेको छैन, पार्टीका नेताहरूले पनि त्यसमा ध्यान पुर्याइरहेको छैन। यसको अर्थ यदि यो कुराहरू नसुन्ने र 32 वर्षभन्दा माथिकै नेतृत्वमा कार्य समिति आयो भने र तपाईँको पार्टीभित्र चाहिँ सबै जस्तै रामचन्द्र पौडेल, शेरबहादुर देउवाको मिलेमत्तमै आयो भने चाहिँ के हुन्छ अब?
यो चाहिँ तपाईँले भने हामीले अहिले प्रस्ताव गर्यो पार्टीले, हामीले धरना दियौँ, हामीले निरन्तर धरना दियौँ। नेपाल विद्यार्थी सङ्घभित्र दुःखद कुरा हामीले गर्नै पर्छ। नेपाल विद्यार्थी सङ्घभित्र दुई पक्षबीच ढुङ्गा हानाहानको स्थिति भयो। नेपाल विद्यार्थी सङ्घमा पार्टी सभापति लगायत पार्टीका पदाधिकारीले पनि पार्टी कार्यालयमा विद्यार्थीलाई अप्काइ दप्काइ गर्ने र विद्यार्थीले नि आक्रोशित रूपले उहाँहरूमाथि जाइलाग्ने जस्तो स्थितिको निर्माण भयो। यो लामो समयदेखिको विवाद हो रोजनले। यसलाई जबरजस्ती गरे। यो कुरालाई, यो विषयवस्तुलाई पार्टी नेतृत्वले जुन हिसाबले यसको समस्याको समाधानको लागि सोच्नुपर्ने हो, त्यो हिसाबले नसोचेदेखि दिन जति हिसाबले पार्टी नेतृत्वले यसलाई थिचोमिचो गर्न खोज्नुहुन्छ, जति हिसाबले यसलाई चाहिँ निस्तेज पार्न या यसलाई चाहिँ गुमराहमा राख्न यसलाई र यसका आवाजहरू चाहिँ पार्टी नेतृत्वबाट सुनाइ हुँदैन, त्यति नै प्रभावकारी ढङ्गले, त्यति नै क्रान्तिकारी ढङ्गले हामी यो आन्दोलन अगाडि सार्नुपर्छ। रोजनले हामी त्यसको पूर्ण तयारीमा छौँ।
जस्तै अब मानिलिउँ अहिले सामान्य रिले अनसन भनौँ, यसलाई अनसनमा छ। यदि पार्टीले मैले अघि भनेको जस्तै निर्णय जबरजस्त यहाँहरूको भावना, यहाँहरूको माग विरुद्धमा गएर गर्यो र पार्टीको नेताहरूमा पनि एकमत देखियो भने चाहिँ त्यो बेलामा कस्तो परिस्थिति बन्ला त नेबिसंघभित्र?
जस्तो हामी अहिले रिले अनसनमा छौँ। रिले अनसन अहिले 12-12 घन्टेको छ। अब पार्टीले अझै पेल्ने अवस्था भयो भने हामी 24 घन्टे रिले अनसन सुरुवात गर्छौँ रोजनले, सरी, अनि सुरुवात गर्छौँ। यदि त्यसमा पनि पार्टी नेतृत्व भयो भने हामी आमरण अनसनसम्म जान्छौँ र हामी 77 जिल्लाका पार्टी कार्यालयमा पनि रिले अनसनको सुरुवात गर्छौँ। हामी नेपाली काङ्ग्रेसका सम्पूर्ण नेताहरूसँग पनि यो कुरा गर्छौँ। हामीले पार्टी सभापति लगभग हाम्रो आन्दोलनमा 40 जिल्लाको पार्टी सभापतिहरूले एकबद्धता जनाउनु भएको छ। हामीलाई हाम्रो आन्दोलनकोमा चाहिँ सबै हिसाबले चाहिँ आन्दोलनमा समर्थन छ।
सबै नेताहरूसँग कुरा गर्दा म त तयार छु तर फलानुलाई भन न भन्नुहुन्छ, म त तयार छु तर अर्कोलाई भन न भन्नुहुन्छ। हाम्रो पार्टीभित्र आन्तरिक लोकतन्त्रको चाहिँ आन्तरिक प्रतिस्पर्धाको चाहिँ एकदम कमी भन्दा नि त्यो चाहिँ त्यो कुरालाई चाहिँ निस्तेज पार्नको लागि पार्टी नेतृत्व लागेको छ।
कमी।
त्यही भएर बीपी कोइरालाले भन्नुभएको छ, विषम परिस्थितिमा राष्ट्रियताको कुरामा र लोकतन्त्रको कुरामा अप्ठ्यारो पर्यो भने जमिनको बाटो लिनु, त्यो माटोले जे भन्छ त्यही गर्नुहोस् भनेर बीपी कोइरालाले भन्नुभएको छ। अब नेपाल विद्यार्थी सङ्घ चाहिँ विद्यार्थीको हिजो 36 सालको आन्दोलन गर्नु थियो नेपाल विद्यार्थी सङ्घको लागि, हिजो 46 सालको 62 63 सालको आन्दोलन गर्नु थियो। आज विद्यार्थीका सरोकारका विषयमा शैक्षिक कुराहरूमा हामीले नेपाल विद्यार्थी सङ्घले आन्दोलन गर्नु पर्नेछ। कलेजमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 28 वर्षको उमेर लाएर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्छ र पार्टीले यो उमेर हदबन्दी नेपाल विद्यार्थी सङ्घले लागेको होइन, यो पार्टीले नै लागेको, पार्टीले नै उमेरको हदबन्दी लाएर कसैलाई बनाउन पार्टी लाग्ने र त्यही पार्टी फेरि त्यो विधान पास भएको एक वर्ष नै नभई त्यो विधानको कार्यान्वयन नै नभइकन अर्को व्यक्तिलाई बनाउनको लागि फेरि विधानलाई चाहिँ अपव्याख्या गर्दै जबरजस्ती नेतृत्वमा स्थापित गर्न खोज्छ भने त्यो पार्टीमा लोकतन्त्र कति धराप हुन्छ। हामीले रगत पसिना बगाएको, हाम्रो पुस्ताले रगत पसिना बगाएको पार्टी दुई चारजना पार्टी नेतृत्वमा रहेका व्यक्तिहरूले पार्टीलाई चाहिँ अन्धकारमा लाउन, पार्टीलाई गुमराहमा लाउन, पार्टीलाई कमजोर बनाउनको लागि नियोजित रूपले कसैमाथि प्राप र कसैलाई संरक्षण गर्छ भने नेपाल विद्यार्थी सङ्घ जस्तो जुझारु क्रान्तिकारी सङ्गठन चुप लाएर बस्दैन।
तर तपाईँले भनेको जस्तो यो जुझारू चाहिँ 36 सालमा थियो होला, हिजोका प्रजातान्त्रिक आन्दोलनमा थियो होला। आजको दिनमा नेबिसंघ वास्तवमा कहाँ छ, के गरिरहेको छ भनेर विद्यार्थीहरूले खोज्ने बेला भइराखेको छ। मुलुकमा यत्रो शैक्षिक आन्दोलनहरू, शैक्षिक मुद्दाहरू चाहिँ छन्, राष्ट्रका चाहिँ सीमा मिचिएको विषयमा छन्, तर नेबिसंघ एकजुट भएर चाहिँ आवाज बुलन्द गर्नुपर्ने बेलामा नेबिसंघ चाहिँ कोही अनसनमा भोकै बस्ने, कोही चाहिँ आफ्नो नेताको घरतिर दौडिने भइराखेको छ। यसले गर्दाखेरि विद्यार्थीका मुद्दाहरूमा नेबिसंघ चाहिँ अहिले टाढो बसेको जस्तो देखिन्छ। यसलाई स्वीकार्नु त हुन्छ।
रोजन, तपाईँले यसलाई कुन दृष्टिकोणमा भन्नुभयो? तपाईँको दृष्टिकोण पनि हुन सक्छ एउटा पाटो, त्यो तपाईँको दृष्टिकोण हो। तर रोजनजी, नेपाल विद्यार्थी सङ्घले बसन्तपुरमा 10,000 भन्दा विद्यार्थी बढी जम्मा गरेर देशभरि रोजनजी नेपाल विद्यार्थी सङ्घले 5 लाख भन्दा बढी विद्यार्थीहरूलाई नेपालको नक्सा बनाउन सिकाएको छ। नेपाल विद्यार्थी सङ्घले लिम्पुवा धुरा सहितको नक्सा सार्वजनिक गरेको छ। इन्डियन एम्बेसीको अगाडि नेपाल विद्यार्थी सङ्घका सयौं कार्यकर्ताहरू घाइते भएका छन्, जेलमा थुनिएका छन्। पञ्चायती आन्दोलन, राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको बेलामा नेपाल विद्यार्थी सङ्घले गरेको आन्दोलन जस्तै राष्ट्रियताको कुरामा नेपाल विद्यार्थी सङ्घ आन्दोलनरत छ र आन्दोलन गरिरहेको छ। यो कुरा चाहिँ तपाईँले भन्नुभएको कुरा गलत हो।
अब त्यो विषय, त्यो सत्य जस्तै तपाईँले भनिराखेको।
तर हामी आन्तरिक रोजनजी एकैछिन मलाई बोल्न दिनु न रोजनजी। त्यस्तै गरी हामी नेपाल विद्यार्थी सङ्घले यी कुराहरू गरेको छ। त्यो कुरा तपाईँले विभिन्न सञ्चार माध्यम, तपाईँकै एफएमबाट पनि, विभिन्न सञ्चार माध्यमबाट पनि यो कुरा आइरहेको, सामाजिक सञ्जालबाट पनि यो कुरा आइरहेको छ। र अर्को कुरा, हामी आन्तरिक लोकतन्त्रको लडाइँमा छौँ, त्यो कुरा सत्य हो। त्यसले गर्दा सङ्गठनभित्र आन्तरिक लोकतन्त्रको लडाइँमा सङ्गठनभित्र पक्ष विपक्ष हुनु पनि स्वाभाविक हो। तर नेपाल विद्यार्थी सङ्घ विधान सम्मत चलाएर नेपाल विद्यार्थी सङ्घलाई सबै विद्यार्थीको सङ्गठन बनाउने अभियानमा लाग्दाखेरि यस्ता सानो फुटकर कुराहरू आउँछन्, स्वाभाविक हो। हामी तपाईँलाई रोजनजी, तपाईँको सञ्चार माध्यम मार्फत, तपाईँको एफएम मार्फत म के भन्न चाहन्छु, देशभरिका श्रोताहरू, लोकतन्त्र प्रेमी श्रोताहरू र अरू विद्यार्थी सङ्गठनका श्रोताहरूलाई के भन्न चाहन्छु भने नेपाल विद्यार्थी सङ्घलाई विधान सम्मत बनाएर, विधि पद्धतिबाट हिँड्ने सङ्गठन बनाएर हामी छिटोभन्दा छिटो लोकतन्त्रको लडाइँमा, विद्यार्थीका शैक्षिक एजेन्डाको लडाइँ र राष्ट्रियताको लडाइँमा नेपाल विद्यार्थी सङ्घले शङ्ख फुक्दै सडकमा आउँछ। यो छिटो आउँछ, तर हामी यो व्यवस्थित गर्नलाई थोरै पक्ष विपक्ष भएको चाहिँ देखिन्छ। यो कुरा सत्य।
अब यो त्यो त तपाईँले भनेको जस्तो केही कामहरू गरेको नेविसंघले त्यो सत्य पनि हो, तर यो सोह्र श्राद्ध गरे जस्तो एक समयमा गर्ने अनि त्यसको चाहिँ टुङ्गोमा नपुग्ने जस्तो भयो। जस्तै यो विषयहरू सरकारले समाधान गर्न सकेको छैन, विषयहरूको समाधान भएको छैन, त्यसलाई निरन्तर खबरदारी गर्नुपर्ने कुरामा चाहिँ फेरि बिचमा रोकिए पछाडि यस्ता प्रश्नहरू जन्मिन्छन्। त्यही प्रश्न मैले यहाँलाई राखिदिएको मात्रै हो।
रोजनजीको कुरा सत्य हो। हामीले जाडो महिना लाग्यो, तराईमा शीतलहरहरू छ। हामीले झापामा कार्यक्रम गऱ्यौँ रोजनजी, काठमाडौँ पछि हामीले उपत्यकाका धेरै शैक्षिक संस्थाहरूमा कार्यक्रम गरिसकेको अवस्था छ। तर तराईमा शीतलहर लाग्यो, पहाडमा जाडोको कारण शैक्षिक संस्थाहरू बन्द भयो र हिमालतिर हिमपातको कारणले अहिले कार्यक्रम गर्न सक्ने अवस्था नभएको कारणले गर्दा तपाईँले भनेको जस्तो अलिक कार्यक्रम धमिलो हिसाबले, कमजोर हिसाबले या फाटोफुट्टो रूपले देखेको कुरा सत्य हो। हामी देशभरिका विद्यार्थीहरूलाई नेपालको चाहिँ जमिन मिचिएको विरुद्ध देशभरिको विद्यार्थीहरूलाई हामी कुनै दिन काठमाडौँमा बोलाउँछौँ। हामी तपाईँलाई यो आन्दोलन अलिकति यो प्राकृतिक सङ्कटले गर्दा, यो हाम्रो प्राकृतिक समस्याले गर्दा रोकिएको जस्तो देखिएको हो। हाम्रो आन्दोलनको कार्यक्रम रोकिएको छैन र नेपाल विद्यार्थी सङ्घले शैक्षिक एजेन्डामा नि प्रष्ट ढङ्गले अगाडि बढेको छ। तपाईँलाई मेडिकलको कुरामा पनि नेपाल विद्यार्थी सङ्घ आन्दोलनमै थियो। गोविन्द केसीको आन्दोलनमा पनि हिजो नेपाली काङ्ग्रेस सत्तामा हुँदा पनि नेपाल विद्यार्थी सङ्घ आन्दोलनमै थियो। शैक्षिक एजेन्डामा नि विचलन भएको छैन। तपाईँलाई स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको विषयमा पनि नेपाल विद्यार्थी सङ्घ आन्दोलनमा भइरहेको कुरा तपाईँहरू सबैलाई सर्वविदितै छ। हामी नेपाल विद्यार्थी सङ्घ सम्पूर्ण ढङ्गले सबै क्षेत्रमा छौँ, तर तपाईँले खोजेको जस्तो नेपाल विद्यार्थी सङ्घ प्रभावकारी ढङ्गले अगाडि नआउन सकेको कुरा सत्य हो। किनकि हामी आन्तरिक लोकतन्त्रको सङ्घर्ष पनि हाम्रो त्यो शक्ति, त्यो हाम्रो ऊर्जा, त्यो हाम्रो सम्पूर्ण किसिमको क्षमता चाहिँ बाहिरी प्रतिस्पर्धामा भन्दा भित्र पनि थोरै सङ्घर्ष गर्नुपर्ने कार्यक्रमले हाम्रो समस्याले गर्दा अलमलमा देखिएको जस्तो देखिएको।
हजुर हजुर कुन्दनजी, यहाँले आफ्नो महत्त्वपूर्ण समय रेडियो अन्नपूर्ण नेपालको लागि उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रोजनजी। नेपाल विद्यार्थी सङ्घका विषयमा, विभिन्न समस्याका विषयमा र अहिलेको समसामयिक विषयमा जुन जिज्ञासा तपाईँले र तपाईँको संस्था अन्नपूर्णले राख्नुभयो, त्यसको लागि नेपाल विद्यार्थी सङ्घको तर्फबाट र मेरो तर्फबाट धन्यवाद।
हजुर आदरणीय श्रोता, आज हामीले मूल प्रवाहमा नेपाल विद्यार्थी संघको अनसन, केन्द्रीय समितिको गठन र विद्यार्थी आन्दोलनको सन्दर्भमा छलफल र चर्चा गर्यौं। छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाल विद्यार्थी संघका निवर्तमान महामन्त्री कुन्दनराज काफ्ले। कार्यक्रम सुनेर साथ दिनुहुने श्रोता मित्रलाई धेरै धेरै धन्यवाद। सहकर्मी मित्र रोशन थापाका साथै म रोजन राई पनि बिदा हुन्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।